आज मिति 2082 साल माघ महिनाको 3 गते शनिबार, तदनुसार जनवरी 17 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गर्नुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 3 गते शनिबार, तदनुसार जनवरी 17 तारिक 2026। आज विशेष पर्वको कुरा गर्दा चैल रे पूजा रहेको छ र शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि उत्तरमा छन्, शिशिर ऋतु हो, माघ महिना माघ कृष्ण पक्षको चतुर्दशी तिथि 43 घडी 12 पलाको रहेको छ भने जो रात्रि 12 बजेर 15 मिनटसम्म रहनेछ। तत्पश्चात औँसी प्रारम्भ हुनेछ। मूल नक्षत्र रहेको छ 4 घडी 44 पलाको, बिहान 8 बजेर 51 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्व साढा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै व्याघात योग रहेको छ 38 घडी 25 पलाको र भद्रा रहेको छ 11 घडी 12 पलाको, दिनको 11 बजेर 26 मिनटसम्म रहनेछ। तत्पश्चात बवकरण प्रारम्भ हुनेछ। सूर्य मकर राशिमा रहेका छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन्। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा तपाईँलाई समस्या परिरहेको छ भने समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूको लागि आजको दिन तपाईमा आत्मविश्वास र कर्मशील भावना सुदृढ हुने देखिएको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, तर धैर्यपूर्वक अघि बढ्नुभयो भने सफलता प्राप्त हुने नै योग परेको छ। आर्थिक पक्षमा खर्च बढ्ने सङ्केतहरू देखिनेछन्, त्यसैले अनावश्यक खर्चलाई नियन्त्रण गर्नु तपाईँको लागि राम्रो हुनेछ। पारिवारिक मामिलामा स्पष्ट संवाद गर्न सके मनमुटाव टरेर जाने देखिएको छ। स्वास्थ्यमा विशेष थकान महसुस हुन सक्छ र विश्रामलाई व्यवस्था नगर्नु तपाईँको लागि राम्रो हुनेछ। संयम र निरन्तरताले नै आजको चुनौती भोलिको उपलब्धि बनाउँदछ। तसर्थ संयमपूर्वक निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन स्थिर निर्णय र दीर्घकालीन सोचका लागि आज अनुकूल समय परेको छ। धन सम्बन्धी अड्किएका काम अघि बढ्न सक्छन्। कार्यस्थलमा तपाईँको अनुभवको कदर हुनेछ। आज पारिवारिक वातावरण सामान्य रहनेछ, तर जिद्दी स्वभावले सानोतिनो विवाद भने निम्त्याउन सक्ने खतरा पनि देखिएको छ। खानपानमा सजग रहनु राम्रो हुनेछ। स्वास्थ्यका लागि तपाईँलाई हितकरै हुनेछ। तसर्थ खानपानमा विशेष ध्यान दिनु आज उत्तम हुनेछ। धैर्य र विवेक अपनाउनु भयो भने सफलता स्वयं तपाईँलाई पछ्याउँदै आउनेछ। तसर्थ धीर भएर विवेकपूर्वक ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा सप्तम भावतर्फ प्रभावकारी भएकाले आज सम्बन्ध र साझेदारी महत्त्वपूर्ण बन्न सक्छ तपाईँको लागि। व्यवसाय वा परामर्शबाट लाभको सम्भावना पनि देखिएको छ। बोलीचालीमा स्पष्टता राख्न सके विश्वास बढेर जाने देखिएको छ। मन अलि चञ्चल रहन सक्छ। ध्यान वा आत्मचिन्तन आज तपाईँको लागि लाभदायक हुने देखिएको छ। सही शब्द र सही समयले ठूलो परिवर्तन सम्भव बनाउँदछ। तसर्थ सही समयमा सही शब्दको चयन गर्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन सेवा, अनुशासन र परिश्रमको दिन हो आज तपाईँको लागि। कार्यक्षेत्रमा चुनौती देखिए तापनि निरन्तर प्रयासले परिणाम सकारात्मक बन्ने देखिएको छ। स्वास्थ्य पक्षमा पेट वा थकानसँग सम्बन्धित समस्याहरू देखिन सक्छन् तपाईँलाई। दिनचर्यामा सुधार गर्नु तपाईँको लागि आज राम्रो हुनेछ। पारिवारिक सहयोग भने प्राप्त हुनेछ र मित्रवर्गबाट पनि आज तपाईँलाई राम्रै सहयोग मिल्ने देखिएको छ। कठिनाई नै तपाईँको क्षमताको वास्तविक परीक्षा हो। तसर्थ कठिनाईहरूसँग नभागी अगाडि बढ्नुहोस्। अवश्य पनि आजको दिन सफल रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनात्मकता र आत्म अभिव्यक्ति बढ्ने खालको दिन परेको छ। अध्ययन, कला वा सन्तानसँग सम्बन्धित विषयमा सुखद समाचार आज तपाईँलाई प्राप्त हुने देखिएको छ। आर्थिक पक्ष मध्यम रहनेछ। जोखिमपूर्ण लगानी टार्नु आज तपाईँको लागि उपयुक्त हुने देखिएको छ। आत्मगौरव बढे पनि विनम्रता भने तपाईँको लागि आवश्यक देखिएको छ। विनम्र बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला आजको दिन। तपाईँको इगो र अहङ्कारको कारण कामहरू बिग्रिन सक्ने खतरा पनि देखिएको छ। आत्मविश्वासलाई विवेकसँग जोड्न सके आजको दिन सफल रहनेछ र तपाईँलाई त्यसले दीर्घकालीन लाभ दिने खालको योग परिरहेको छ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन गृह र आन्तरिक विषय आज तपाईँको प्राथमिकतामा पर्ने खालको योग परिरहेको छ। घर परिवारसँग समय बिताउँदा मानसिक शान्ति आज तपाईँलाई प्राप्त हुनेछ। कार्यक्षेत्रमा अलि ढिला सुस्ती भने देखिन सक्छ आज, तर योजना स्पष्ट भयो भने समस्या समाधान भएर जाने खालकै योग परिरहेको छ। स्वास्थ्यमा नशा वा स्नायुसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। सावधानी आज तपाईँको लागि आवश्यक देखिएको छ। योग व्यायामलाई अलिकति समय छुट्याउनु तपाईँको लागि राम्रो हुनेछ। बाहिरी सफलता अघि आन्तरिक सन्तुलन आवश्यक हुँदछ। तसर्थ आफैलाई सन्तुलित गर्ने, आन्तरिक सन्तुलनलाई कायम गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन संवाद, यात्रा र सम्पर्क विस्तारको दिन देखिएको छ। नयाँ जानकारी वा अवसरहरू आज तपाईँलाई प्राप्त हुने खालको योग परिरहेको छ। भाइ बहिनी वा सहकर्मीबाट सहयोग मिल्ने खालको योग पनि रहेको छ। आर्थिक लेनदेनमा कागजी स्पष्टता आज तपाईँको लागि आवश्यक हुन सक्छ। मन सकारात्मक राख्न सके दिन भने फलदायी नै बन्ने देखिएको छ। तर केही जालसाजीमा तपाईँ पर्न सक्ने सम्भावना पनि रहेको कारणले गर्दा अलिकति सजग बनेर मात्रै आजको काम कारबाहीलाई अगाडि बढाउनु राम्रो हुनेछ। सन्तुलित सोच नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। तसर्थ आफ्नो विचारलाई भने सन्तुलित गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन धन, बाणी र पारिवारिक मूल्यमा ध्यान केन्द्रित हुने खालको योग परिरहेको छ। आम्दानीको स्रोत बढ्ने सम्भावना बलियो देखिएको छ। बोली कठोर हुन सक्छ, तर त्यसलाई तपाईँले नियन्त्रण गर्न आज आवश्यक छ, नत्र सम्बन्धमा चिसोपन आउन सक्ने खतरा देखिएको छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव भने घटाउन आज तपाईँको लागि आवश्यक देखिएको छ। अर्थात् ध्यान, योग आदि व्यायामको लागि समय छुट्याउँदा राम्रो हुनेछ। मित्रवर्गहरूबाट भने तपाईँलाई राम्रै सहयोग प्राप्त हुने खालको योग परिरहेको छ र व्यापार बिजनेसबाट पनि राम्रै लाभ गर्न सक्नुहुनेछ। आज संयमित बाणीले नै सम्मान र समृद्धि दुवै दिलाउँदछ। यस भावलाई दृढतापूर्वक मनन गरेर आत्मसात गरेर अगाडि बढ्नुहोस्। आजको दिन फलदायी रहनेछ वृश्चिक राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा रहेकाले आज तपाईँको आत्मबल र उत्साह उच्च रहने खालको योग परिरहेको छ। नयाँ काम सुरु गर्न चाहनुहुन्छ भने आजको दिन अनुकूल देखिएको छ। निर्णय गर्दा भावनामा भन्दा विवेकलाई प्राथमिकतामा राखेर निर्णय गर्नु तपाईँको लागि राम्रो हुनेछ र स्वास्थ्य भने राम्रै रहने देखिएको छ। खानपानमा भने थोरै विचार पुर्याउनुहोला र मित्रवर्गहरूबाट पनि तपाईँलाई आज सहयोग प्राप्त हुनेछ र व्यापार बिजनेसको क्षेत्रबाट पनि राम्रै लाभ हुने खालको योग परिरहेको छ। आत्मविश्वास सही दिशामा लागे भने असम्भव पनि सम्भव हुँदछ। तसर्थ आत्मविश्वासलाई सही दिशामा मोड्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मचिन्तन र गोप्य योजना बनाउने दिन हो। आज तपाईँको लागि खर्च बढ्न सक्छ, त्यसैले बजेटमा ध्यान दिनु तपाईँको लागि राम्रो हुनेछ। कार्यक्षेत्रमा परिश्रमको प्रतिफल ढिलो देखिए पनि निराश भने तपाईँले हुनुपर्ने छैन। स्वास्थ्यका लागि पर्याप्त निद्रा भने आवश्यक देखिएको छ। पर्याप्त निद्रा भने पर्याप्त लिनु आज तपाईँको लागि राम्रो हुनेछ र मौन परिश्रम नै भविष्यको ठोस आधार हो। तसर्थ परिश्रम गरिरहँदा मौन भएर आफ्नो योजनालाई अगाडि बढाउनुहोस्। जब परिणाम आउँछ त्यो बुलन्द बनेर आवाज लिएर आउनेछ। यो भावको साथमा अगाडि बढ्दा आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन सामाजिक सञ्जाल, मित्रता र लक्ष्यतर्फको प्रगति केन्द्रमा रहने देखिएको छ। नयाँ सहयोगी भेटिन सक्छन्। पुराना चाहनाहरू पुरा हुने सङ्केतहरू यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। स्वास्थ्य भने सामान्य रहनेछ, तर समय व्यवस्थापनमा भने तपाईँको कमजोरी देखिन सक्छ र तपाईँभन्दा मास्लो वर्गको व्यक्तिको केन्द्रमा तपाईँ आज पर्नुहुनेछ। त्यसले गर्दा आफ्नो काम र आफ्नो कर्तव्यमा भने दृढतापूर्वक, निष्ठापूर्वक अगाडि बढ्नु तपाईँको लागि आज राम्रो हुनेछ। सही सङ्गतले नै सही गन्तव्य देखाउँदछ। तसर्थ सङ्गत भने सही चयन गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन कर्म, प्रतिष्ठा र उत्तरदायित्वको दिन हो। आज तपाईँको लागि कार्यक्षेत्रमा उच्च अधिकारीहरूको ध्यान तपाईँतर्फ जान सक्ने देखिएको छ। निर्णय सोचविचार गरेर लिनु उचित हुनेछ तपाईँको लागि। पारिवारिक सहयोगले मनोबल भने बढ्नेछ र व्यापार बिजनेसको क्षेत्रमा गरेका लगानीहरूबाट पनि आज राम्रै लाभ गर्न सक्नुहुनेछ र अचानक धन लाभको पनि योग परिरहेको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज अगाडि बढ्ने योग रहेको छ। तसर्थ वैदेशिक क्षेत्रका कामहरू गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन पनि उपयुक्त देखिएको छ। इमान्दार कर्मले अन्तत सम्मान र स्थिरता दिँदछ। तसर्थ तपाईँको इमान्दारिता नै तपाईँको पहिचान हो। आफ्नो इमानलाई भने गुम्न नदिनुहोला। आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। र तपाईँलाई यो पनि निवेदन गरौँ, कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुसी गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। र तपाईँको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य लेख्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल र दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा तपाईँलाई कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।